यिनको त त्यो केक काट्दा काट्दैको अवस्थामा चाहिँ मुटु फुटेर मर्यो रे भनेर समाचार सुन्न पाएको भए म धेरै खुसी हुन्थेँ, नेपाली जनता पनि खुसी हुन्थ्यो। त्यो देश र जनताको घात हुने चाहिँ काम गर्यो भने त तिनीहरूको जिब्रो थुत्दिनुपर्छ र देश र जनताको घात हुने काम गरि नै सक्यो, यस्तो भ्रष्टाचार गर्यो, देशले चाहिँ काम गर्यो, यस्ता गर्नेलाई त मारिदिए हुन्छ भन्ने कुरो हो क्या। देशका चाहिँ नदी नालाहरू चाहिँ कहीँ पनि बाँकी राखेको छैन, कौडीको भावमा चाहिँ विदेशीलाई सुम्पेको छ। एउटा चाहिँ आरोपमा लागेको व्यक्तिलाई केही समयपछि त्यही अदालतमा आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गरेका छन्, अदालतले सुनपानी छर्केर कतिपय मान्छेलाई बाहिर ल्याइदिएको छ। अन्यायमा परेको व्यक्तिले त्यो अदालतमा गएर न्याय पाउने आशा राख्थ्यो, तर अहिले त्यो न्याय पाउने आशा राख्न छोड्यो अब जनताले पनि क्या। अब अदालतमा चाहिँ न्यायाधीश होइन, न्यायाधीश भन्छन् नि, अब यी न्यायाधीश भए। जनताले यिनीहरूलाई लुट्न पठाएको होइन, जनताले तिमीहरूले बलात्कार गर र त्यो बलात्कारी गतिविधिलाई अगाडि बढाऊ भनेर पठाएको पनि होइन जनताले, नचाहिने काम गर भनेर पठाएको होइन जनताले, संविधानको चाहिँ अधीनमा रहेर हाम्रो आदेश पालना गर भनेर पठाएको। जनताका आदेश पालक हुन् तिनीहरू, यी जनताका मालिक होइन, यी जनताका चाहिँ कामदारहरू हुन्। यी जनताका कामदारले बुझ्नुपर्छ, जनतालाई हेप्ने, जनतालाई चाहिँ यस्तो थिचोमिचो गर्ने कामहरू यिनीहरूले चाहिँ कदापि सोच्न पनि हुँदैन। 4G सेवा चाहिँ 19 करोडमा चाहिँ यिनले किन्ने काम गर्यो भनेपछि 19 अर्बमा 13 अर्ब त त्यहीँ खाएको देखिन्छ। त्यसै गरी न्यानो सेटेलाइटमा त्यहीँ खाएको देखिन्छ। जम्मा टोटल चाहिँ यिनले 47 अर्बभन्दा बढी चाहिँ यिनले घोटाला गर्न भ्याइसकेका छन्। यो त एक दुईजना व्यक्तिको भर्खर चाहिँ नकाब खोलिँदैछ, यस्ता भ्रष्टहरू त कति छन् कति छन्। 240 वर्षको राजतन्त्र फ्यालो, यिनीहरू त केही पनि होइनन् के।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। यतिखेर हामीसँग एकदमै जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर बिक्रम कार्की हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूले यो रोल चाहिँ कसरी खेलिराख्नु भएको छ प्रतिपक्षको?
अब हामी सडक प्रतिपक्ष, ठ्याक्कै सत्तामा रहेका चाहिँ सत्ता पक्ष र सत्ता प्रतिपक्ष भए, हामी चाहिँ अहिले सडक प्रतिपक्ष छौँ र यी दुइटैको सत्तामा रहेर र सत्ता बाहिर रहेर जुन लुट्ने गतिविधि गरिरहेका छन् यिनीहरूको विरुद्धमा जनतासहित सँगै रहेर, साथमा रहेर, जनताहरूको चाहिँ साथमा रहेर हामी खबरदारी गरिरहेका छौँ।
त्यसो भने तपाईँले त अहिले प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई पनि आरोप लाउने तरिकाले प्रहार भयो कि भन्ने मैले बुझेँ र नेपाली जनताले पनि त्यो बुझ्छन् कि नेपाली काङ्ग्रेस पनि कमजोर हो पछिल्लो समय र कम्युनिस्ट पार्टी त कमजोर हो भनिराख्नु भएको छ।
होइन, यिनीहरू त पक्ष र प्रतिपक्ष नै छैनन् त। यो भ्रष्टाचारको मामला जुन छ, यी बाँडेर खाने कुरामा त यिनीहरू मिलेकै छन्, यिनीहरूको राष्ट्रिय सहमति छ बाँडेर खाने कुरामा। र बाहिर जब जनताको चाहिँ पक्षमा काम गर्ने कुराहरू आउँछ, देशको पक्षमा कुरा गर्ने बेला आउँछ, त्यति बेर मात्रै यिनीहरू चाहिँ त्यो देश र जनताको पक्षमा बोलिदिनु पर्छ कि भनेर मात्रै यिनीहरू पक्ष र प्रतिपक्षको यसो नाटक मञ्चन गर्छन्, नत्र यिनीहरू देशलाई लुट्न, देशलाई बर्बाद पार्न, देशलाई तहस नहस पार्ने कुराहरूमा यिनीहरूको एकमत देखिएको छ।
होइन, 2007 सालबाट अहिलेसम्म चाहिँ देशलाई सञ्चालन गर्दै आएका, नेपाली जनतालाई माया गर्दै आएका पार्टीहरू अहिले चाहिँ लुटेरा भनेर भन्दै हुनुहुन्छ भने अब चाहिँ यो देशमा कसले शासन गर्ने के? शासन भन्ने शब्द उपयुक्त होला नहोला, कसले चाहिँ देश सञ्चालन गर्ने?
अब यो 2007 सालदेखि नै लुट्दै आयो त, हामी त देखेका छौँ त। जनताको र देशको पक्षमा काम गरेको भएदेखि हामीले प्रजातन्त्रको अभ्यास गर्दा स्वतन्त्र नभएको मुलुकहरूको अवस्था कस्तो छ, आर्थिक हैसियत कति उठाइसके तपाईँ हामीले देखेकै छौँ। र हाम्रो देशको चाहिँ अवस्था किन यस्तो भयो त? अब हामीले देखेका छौँ, तपाईँले जुन प्रसङ्ग उठाउनुभयो 2007 सालमा स्थापित भएको, त्यति बेलादेखि चाहिँ राजनीतिक नेतृत्वमा रहेको दलहरूको कुरो गर्नुभयो, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस त त्यो भनौँ न प्रमुख स्थानमै आउँछ होइन। यसले चाहिँ यो देशको चाहिँ शासन सत्ता पटक पटक चाहिँ सञ्चालन गर्ने त्यो मौका पायो होइन। एउटै व्यक्ति धेरैचोटि प्रधानमन्त्री पनि भए। यो चाहिँ 2015 सालमा नेपाली काङ्ग्रेस त दुई तिहाई बहुमतको साथ आएको हो। त्यसपछि यो फेरि पछिल्लो समय आएपछि 46 सालको चाहिँ परिवर्तन पश्चात यो यसले पटक पटक सरकारको नेतृत्व गरेको हो। र सरकारको नेतृत्व गर्दा पनि यसले के गर्दैन भन्दाखेरि देश र जनताको चाहिँ भलाइ हुने काम, देश र जनताको आर्थिक हैसियत उठ्ने काम, शैक्षिक सामाजिक हैसियत उठ्ने काम गर्न सक्दैन भने त यो त इतिहासको कलङ्कको रूपमा देख्छु मैले त। यो त इतिहासको कलङ्क हो। जनताको चाहिँ पक्षमा काम नगर्ने एकदम चाहिँ सबैभन्दा चाहिँ खत्तम चाहिँ पार्टी हो।
होइन, नेपाली जनताले त माया गरेका छन् नि। अहिलेको कम्युनिस्टको सरकारलाई दुई तिहाईको बहुमतको सरकार बनाउनुको लागि नेपाली जनताले बनाएका हुन् नि, होइन? तपाईँहरू चाहिँ योलाई कलङ्क कसरी भन्नुहुन्छ? परिमा त्यसलाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, यसलाई चाहिँ प्रुभ गर्न सक्नुहुन्छ?
होइन, पुष्टि भयो त। यो त लगातार यसले के गरेको छ भने देशघातको कामलाई त्यो श्रृङ्खलै नगर्ने गरी काम गरेको छ। यसले देशका चाहिँ नदी नालाहरू चाहिँ कहीँ पनि बाँकी राखेको छैन, कौडीको भावमा चाहिँ विदेशीलाई सुम्पेको छ।
होइन। त्यसमा यो दुईटै पछिल्लो समय आइसकेपछि 46 सालको परिवर्तनपछि त यो तत्कालीन नेकपा एमाले पनि सँगै गाँसिएर आयो। अहिले पछिल्लो समय त बहुमतमा रहेर नेकपा नै बनेर नेकपा एमाले र तत्कालीन चाहिँ माओवादी केन्द्र जुन मिले, यिनीहरू मिलिसकेपछि त देशलाई लुट्ने क्रम त झन् तीव्र रूपमा बढाएका छन्। हामीले देखेका छौँ नि त यी पार्टीभित्र कस्ता कस्ता व्यक्ति रहेछन् भन्ने कुरो त। यिनीहरू चाहिँ अब त्यत्रो 12-13 पटक चाहिँ मन्त्री भइसकेका व्यक्तिहरू चाहिँ भ्रष्टाचारको चाहिँ अभियोगमा चाहिँ अहिले भनौँ न अख्तियारको चाहिँ कारबाहीमा परेका छन्, होइन। अब चाहिँ यिनीहरू कतिसम्म गर्दा रहेछन् भने जनतालाई डर देखाएर, धम्की देखाएर, मत लुटेर, अनि त्यसपछि चाहिँ त्यो एकदम चाहिँ द्वन्द्व आक्रोश सिर्जना गरेर त्यहाँ जनतालाई चाहिँ पुरै चाहिँ बल प्रयोग गरेर चुनाव जितेर आउँदो रहेछन्। त्यो त यो मोहम्मद आफ्ताब आलमको चाहिँ केसमा हामीले हेरौँ, नेपाली काङ्ग्रेसमा रहेको चाहिँ नेपाली काङ्ग्रेसको सांसद मन्त्री भइसकेको मान्छे, ल हेर्नु त, आफू चुनाव जित्नको लागि त्यहाँ चाहिँ बम विस्फोटन गराएर चुनाव जित्ने, जनतालाई त्राइमाम बनाएर चुनाव जित्ने चाहिँ योजनाका साथ मान्छेहरू ल्याएर बम बनाउँदै रहेछ। त्यो बम बनाइराखेको ठाउँमा चाहिँ त्यहाँ प्राविधिक त्रुटिको कारण तिनीहरू घाइते हुन पुगे र ती घाइतेहरूलाई लगेर जिउँदै इँटा भट्टामा लगेर चाहिँ जलाउने जस्तो दुष्कर्म गर्ने त्यस्तो आततायी घटना घटाउनेहरू त्यो पार्टीभित्र छन्। त्यसै गरी अनि अब सुन्दै जानु न, त्यति मात्रै छैन, अहिले पछिल्लो समयको यो सरकारी पार्टीमा रहेका व्यक्तिहरू कस्ता कस्ता रहेछन् भन्ने त तपाईँहरूले देखिराखेकै छौँ, त छर्लङ्गै भइराखेको छ।
जस्तै अहिले
त्यसैले यस्ता यस्ता चाहिँ पार्टीहरू रहेको बेलामा हामी जिम्मेवार राजनीतिक दलहरू मिलेनौँ र नेपाली जनताहरू पनि यही बेलामा चाहिँ सचेत भएनौँ, जागेनौँ भने त यिनीहरूले देशै चाहिँ सखा पार्ने भए।
होइन, नेपाली जनताले अहिलेका नयाँ नयाँ पार्टी छन्, जुन छ जनसमाजवादी पार्टी नेपाल जस्ता थुप्रै अरू पार्टीलाई पनि विश्वास कसरी गर्ने? त्यो पार्टी हुँदा बित्तिकै चाहिँ देश विकास गर्छ भनेर अघि जान्छन्, यिनीहरू आफैमा राज गर्छन्, उनीहरूले भ्रष्टाचार गर्छन्, सिद्धिन्छन्। यिनीहरूलाई तपाईँको पार्टीलाई पनि विश्वास गर्ने आधार त केही पनि छैन नि। तपाईँ पार्टी खोलेर किन अघि बढ्ने?
हो, यही विषयलाई तोड्नु हामीले जरुरी छ। जनसमाजवादी पार्टी भनेको जनताको चाहिँ विश्वासको आधारमा स्थापित हुने पार्टी हो। यो भित्रका चाहिँ नेता कार्यकर्ताहरू भनेको अरू पार्टीका जस्ता नेता कार्यकर्ता जस्ता चाहिँ शासन चलाउने मात्र होइनन्। जनताले यी पार्टीमा रहेका नेता कार्यकर्ताहरूले यस्तो चाहिँ एउटा सिस्टम तयार गर्नुपर्ने छ कि यदि पार्टीले देश र जनताको हित विरुद्ध चाहिँ पार्टीले अथवा चाहिँ पार्टीका नेता कार्यकर्ताले कारवाही गरे भने, त्यस्ता गतिविधि गरे भने जनताले कारवाही गर्न सक्ने एउटा चाहिँ वातावरण बनाउनुपर्छ र जनताले नै बनाउने हो पार्टी भनेको। जनताको समर्थन बिना पार्टी बन्न सक्दैन। यी अहिले सरकारमा रहेका चाहिँ पार्टीलाई चाहिँ नेपाली जनताले साथ छोडिदिने हो भने, यिनीहरूको विरुद्ध सङ्घर्ष सुरु गर्ने हो भने यिनीहरू चाहिँ पलभरमै चाहिँ यिनीहरू शून्यको अवस्थामा आइपुग्छन्। त्यसका केही लाख कार्यकर्ता त होलान्, बस्लान्, केही दिन चाहिँ उनीहरूलाई केही स्वार्थ सिद्धि गर्नु छ, उनीहरू बस्लान्, तर नेपाली जनता जागेको दिन यिनीहरूको कुनै औकात रहनेवाला छैन। हामीले हेऱ्यौँ 62-63को आन्दोलनपछि त 240 वर्षको एउटा लामो चाहिँ समयसम्म राज्य सत्तामा रहेको शाहवंशीय राजतन्त्रको त अन्त्य भयो, होइन? त्यो 100% थियो नि त, त्यो त संविधानभन्दा माथि थियो। अहिले पछिल्लो समयमा त यिनीहरू त संविधानमाथि त होइनन्। संविधान माथि नभएका व्यक्तिहरूले संविधान माथि रहेको जसरी काम गर्न लागेपछि यिनीहरूलाई अब राख्नु जरुरी छैन।
त्यसो भने जनसमाजवादी पार्टी नेपालले जुन प्रतिपक्ष दलको पनि प्रतिपक्षको भूमिका खेलिरहेको छ, यतिखेर सरकारको काम र प्रतिपक्ष दलको कामलाई कसरी चाहिँ हेरिरहेछ भन्नुहोस्?
अब यो सरकारले त एकपछि अर्को चाहिँ अब चाहिँ भनौँ न यो काण्डै काण्डको चाहिँ श्रृङ्खला नाग्यो त। यहाँ काण्ड एउटा दुईटा तिनवटा गनेर साध्य भएन। अब यो पछिल्लो समय आइपुग्दा यिनीहरू कहाँसम्म पुगे भन्दाखेरि काण्डै काण्ड गन्दा गन्दै अब चाहिँ 33 सेलो सुन काण्ड त्यो कहाँ पुग्यो, त्यत्तिकै चाहिँ यिनीहरूले गुपचुपमा लिएर गए। त्यसै गरी वाइट बडी काण्ड कता पुग्यो, होइन, एनसेल काण्ड कता पुग्यो। अब यो फेरि अर्को चाहिँ एउटा चाहिँ आरोपमा लागेको व्यक्तिलाई केही समयपछि त्यही अदालतमा आफू आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गरेका छन्, अदालतले सुनपानी छर्केर कतिपय मान्छेलाई बाहिर ल्याइदिएको छ। कुरो बुझ्नु भएन कि यस्तो घटनाक्रमहरू गर्छन्। किन यिनीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरू अदालतमा पुर्याएका छन्, विभिन्न चाहिँ संवैधानिक निकायहरूमा पुर्याएका छन् भने यो कहिलेकाहीँ चाहिँ आफूले गरेको पाखण्डको पापको यो चाहिँ पुरा चाहिँ भनौँ न भ्रष्टाचारको चाहिँ कुरा बाहिर निस्केला र त्यो बेलामा चाहिँ हाम्रो बदनाम होला भनेर सुनपानी छर्किनको लागि यिनीहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई विभिन्न चाहिँ न्यायिक अङ्गहरूमा र अदालतहरूमा पठाएका छन्। र त्यस्ता व्यक्तिहरू चाहिँ अब यो देश र जनताप्रति घात गर्ने व्यक्तिहरू, भ्रष्टाचारीहरू, बलात्कारीहरू, तस्करीहरू, हत्याराहरू चाहिँ अदालतमा पुगेपछि चोखेर आउने चाहिँ एउटा माहौल, त्यो चाहिँ परिस्थिति यिनीहरूले निर्माण गरे अहिले पछिल्लो समय।
होइन, सर्वोच्च अदालतप्रति अर्थात् अदालतप्रति अर्थात् न्यायालयप्रति तपाईँको विश्वास छैन?
मेरो विश्वासको कुरै नगर्नु, जनताले विश्वास गर्ने ठाउँ रहन छोड्यो, जनताको कुरो सुन्न छोड्यो। त्यहाँ पैसा नभइकन जनताले चाहिँ भनौँ न एउटा अन्यायमा परेको व्यक्तिले त्यो अदालतमा गएर न्याय पाउने आशा राख्थ्यो, तर अहिले त्यो न्याय पाउने आशा राख्न छोड्यो अब जनताले पनि क्या। त्यहाँ चाहिँ न्याय दिने काम भएन। अब अदालतमा चाहिँ न्यायाधीश होइन, न्यायाधीश भन्छन् नि, अब यी न्यायाधीश भए, यी न्यायाधीशको औकातमा रहन सकेनन्, किनभने यिनीहरू कार्यकर्ताको चाहिँ हैसियतबाट माथि उठ्नै सकेनन्। कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताको हैसियतबाट माथि उठ्न सकेनन्। संवैधानिक निकायका चाहिँ प्रमुख र संवैधानिक निकायका आयुक्तहरू पनि अदालतको चाहिँ त्यो एउटा चाहिँ घेराबाट चाहिँ माथि के अरे सरकारको घेराबाट माथि उठ्न सकेनन्। सरकारको आदेश मान्ने चाहिँ आदेश पालक बन्दिए। संवैधानिक निकाय भनेको त संविधानको चाहिँ संरक्षण गर्ने हो तिनीहरूले। संविधानले दिएको अधिकार प्रयोग गरेर सरकारका विभिन्न अङ्गले गर्ने चाहिँ गडबडीको चाहिँ विरोध गर्ने हो।
त्यसो भए संवैधानिक आयोगले संविधानको प्रयोग गर्न जानेनन्, संवैधानिक आयोगले पनि संविधानलाई मानेनन् भन्ने हो तपाईँको तर्क?
हो त तपाईँ हेर्नु न, देखिदेखि जानी जानी कसैलाई चोख्याएर चाहिँ मुद्दै दर्ता नगर्ने, आदेश पालकले चाहिँ आदेश पालकलाई समात्ने, आदेशकर्तालाई चाहिँ नसमात्ने भन्ने हुन्छ र?
त्यसो भने तपाईँ एउटा प्रतिपक्ष दलको पनि प्रतिपक्ष दल हुनुहुन्छ, तपाईँहरूको भूमिका के रहन्छ त? अब संविधानको प्रयोग नै गरेनन्, संविधान नै मानेनन् भने उनीहरूप्रति तपाईँको धारणा के हुन्छ? तपाईँहरू अब कसरी अघि बढ्नुहुन्छ?
अब यो प्रतिपक्ष पनि प्रतिपक्ष भन्ने नै होइन कि हामी जनपक्षीय, यी सत्तापक्षीय र प्रतिपक्षीय त्यही सत्तामा छन्। कुरो बुझ्नु भएन कि हामी जनपक्षीय, जनताको आवाज बोल्ने हो। जनताको आवाज बोल्दा देखिएको जनताको नजरले के देखेको छ भन्नुहुन्छ भने नि, जनताको आवाजले बोलेको भनेको यिनीहरू चाहिँ यो गलत गतिविधिहरूमा, भ्रष्टाचारमा, बलात्कारमा, यो नहुने चाहिँ कुकर्महरूमा, कुकृत्यहरूमा चाहिँ यिनीहरूको राष्ट्रिय सहमति छ भन्ने कुरो हो।
अब जनताको आवाज चाहिँ कसरी बोल्नुहुन्छ तपाईँहरू?
जनताको नजर त्यो हो। जनता पल पल मरिरहेको स्थिति छ। तपाईँ हामी एकछिन निस्केर हेर्न सक्छौँ, गाडीमा चढेर हेर्न सक्छौँ, हामी जनताको अवस्था के छ हामी बुझ्न सक्छौँ, बाहिर काम गरिराखेको जनता बुझ्न सक्छौँ। अहिले तपाईँ हामीले सुनिराखेका छौँ, म जस्तो तपाईँ जस्तो उमेर समूहको मान्छेहरू यहाँ चाहिँ बुढा बाबाआमा र लाला बाला चाहिँ छोडेर विदेशमा चाहिँ त्यो 55 डिग्रीको तातोमा चाहिँ आफ्नो चाहिँ हड्डी घोट्नु परेको छ र त्यहाँबाट ल्याएको चाहिँ रेमिटेन्स जुन चाहिँ वार्षिक 9 खर्ब रुपियाँ चाहिँ नेपालमा भित्रिन्छ, त्यसले यो सरकार मोज गरिरहेको छ। तपाईँ हामी हेर्न सक्छौँ नि यसको चाहिँ सान सौगात कसरी बढेर गएको छ भन्ने कुरो, यिनीहरूको चाहिँ फाँड्दै फुर्दी चाहिँ कसरी बढेर गएको छ भन्ने कुरो। जनताको प्रतिनिधि हुनुको एउटा चाहिँ गरिमा के हो भन्नुहुन्छ भने जनताको पक्षमा काम गर्ने हो। त्यहाँ गएर जनताले यिनीहरूलाई लुट्न पठाएको होइन, जनताले तिमीहरूले बलात्कार गर र त्यो बलात्कारी गतिविधिलाई अगाडि बढाऊ भनेर पठाएको पनि होइन जनताले, नचाहिने काम गर भनेर पठाएको होइन जनताले, संविधानको चाहिँ अधीनमा रहेर हाम्रो आदेश पालना गर भनेर पठाएको। जनताका आदेश पालक हुन् तिनीहरू, यी जनताका मालिक होइन, यी जनताका चाहिँ कामदारहरू हुन्। यी जनताका कामदारले बुझ्नुपर्छ, जनतालाई हेप्ने, जनतालाई चाहिँ यस्तो थिचोमिचो गर्ने कामहरू यिनीहरूले चाहिँ कदापि सोच्न पनि हुँदैन गर्न त परेर।
त्यसो भने भर्खरै काण्ड जुन 70 करोडको काण्ड बाहिर आएको छ, एउटा चाहिँ अडियो रेकर्ड बाहिर आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो अडियो रेकर्ड जम्मा 70 करोडको मात्रै आयो होइन, तर यी व्यक्तिले त यो 70 करोडको चाहिँ अडियो काण्ड चाहिँ बाहिर निस्केका व्यक्तिले त हामीले पटक पटक भनेका हौँ, यिनले चाहिँ विभिन्न चाहिँ त्यो सूचना प्रविधि सम्बन्धी चाहिँ विभिन्न कामहरू हुन्छन् सूचना प्रविधि मन्त्रालय अन्तर्गतको, यो भित्र रहेर यिनले धेरै घोटाला गरेको कुरा हामीले अगाडिदेखि भन्दै आएका हौँ, खबरदारी गर्दै आएका हौँ, यो सरकारले सुनेन होइन।
के भन्नुभएको थियो? के देखाउन सक्नुहुन्छ अहिले?
यो अब हामीले भनेकै हो उति बेर के भनेको भन्दा 4G काण्डमा यसलाई चाहिँ जस्तो अरूलाई चाहिँ त्यो 6 अर्बमा किन्ने जुन डिभाइस हो, जुन मेसिन हो, जुन हामीलाई चाहिने कुरो थियो चाहिँ त्यो भनौँ न सञ्चार सम्बन्धी सामग्री, त्यो यिनीहरूले त्यो 4G सेवा चाहिँ 19 करोडमा चाहिँ यिनले किन्ने काम गरे भनेपछि 13 के अरे 19 अर्बमा 13 अर्ब त त्यहीँ खाएको देखिन्छ।
यो घोटाला गरे भन्न सक्नुहुन्छ?
त्यसै गरी न्यानो सेटेलाइटमा त्यहीँ खाएको देखिन्छ। जम्मा टोटल चाहिँ यिनले 47 अर्बभन्दा बढी चाहिँ यिनले घोटाला गर्न भ्याइसकेका छन्।
होइन, गोकुल बास्कोटाले भर्खरै पनि के भन्नुभएको छ भने मलाई चाहिँ संसदीय समिति वा नेपाल सरकार, सिआइडी, नेपाल मिडिया, जुन एजिबी जस्ता थुप्रै अनुसन्धान गर्ने जति अनुसन्धानकारी हुनुहुन्छ उहाँले म माथि अनुसन्धान गर्न पाउँछ, छानबिन गर्न पाउँछ, म दोषी छैन भनेर भन्नुभएको छ। तपाईँहरू दोषी कसरी भन्नुहुन्छ उहाँलाई?
दोषी छ छैन त छानबिन त गरेपछि थाहा हुन्छ नि त। अब छानबिन हुने भयो नि त, रोक्न भएन। जस्तो यो तपाईँले अघि भन्नुभयो राष्ट्रिय अनुसन्धान के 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 यो जुन कार्यालयको कुरो गर्नु भने त्यो कसको अन्डरमा छ? त्यो प्रधानमन्त्री लगेर आफूलाई चाहिँ पुरै सबै चाहिँ यो छानबिन गर्ने बडीहरू त आफ्नो अन्तर्गतमा लगेर राखेको होइन र। यहाँ त ओलीजी 2 दिन अगाडिसम्म के भन्नुहुन्थ्यो त भन्दाखेरि उहाँकै चाहिँ त्यही गोकुलजीकै चाहिँ गृह जिल्लामा गएर यो चाहिँ काभ्रे भनेको चाहिँ एकदम चाहिँ प्रतिभा जन्माउने चाहिँ क्षेत्र हो।
काभ्रे।
राजनीतिक तुलोमा हाल्ने हो भने एकातिर चाहिँ गोकुल, अर्कोतिर चाहिँ बाँकी सबै हुने अवस्था पऱ्यो भन्नुहुन्थ्यो। भनेको मतलब के त? यही हो त चाहिँ गरेको भनेको राम्रो भयो त, यो प्रतिभा जन्मियो। यो जन्मिने प्रतिभा जन्माउने भनेको लुटतन्त्र चाहिँ लुट खसुट गर्ने चाहिँ व्यक्ति जन्माउने भनेको हो। त यसले के देखाउँछ त भन्नुहुन्छ भने यो त एक दुईजना व्यक्तिको भर्खर चाहिँ नकाब खोलिँदैछ, यस्ता भ्रष्टहरू त कति छन् कति छन्। अब यसलाई चाहिँ फेरि के गरिँदैछ भन्नुहुन्छ भने यसै गरी मैले अघि नै भनिहालेँ, आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ विभिन्न चाहिँ त्यो यो चाहिँ संवैधानिक चाहिँ निकायहरूमा चाहिँ लगेर राख्ने कामहरू भएको छ, अदालतमा लगेर राख्ने काम भएको छ, सर्वोच्च अदालतमा लगेर राख्ने काम भएको छ, भोलि चाहिँ प्रधान न्यायाधीश बनाउने योजनाका साथ अगाडि बढाउने चाहिँ काम भएको छ। भोलि यिनीहरूलाई चोख्याएर पठाउने काम पनि गर्छन् र तर जनताको नजरबाट यिनीहरू चोखो देखिँदैन। त्यो हामीलाई नै छानबिन गर्न दिने हो भने हामी दुधको दुध पानी पानी गरिदिन्छौँ। के कुरो?
त नेपाली जनताले छानबिन गर्न पाउँछन् र छानबिन गर्न सक्छन् भन्नुभएको छ। तपाईँहरू अब नेपाली जनताको तर्फबाट होस् या तपाईँको पार्टीको तर्फबाट छानबिन गर्न सक्नुहुन्छ?
यो अधिकार त दिनु पर्यो नि त। हामी त भनिराखेका छौँ त, भन्ने भनेको यसको अर्थ के हो भन्नुहुन्छ भने हामीले जे कुरा चाहिँ बाहिर ल्याएका थियौँ होइन, तपाईँ मिडियाहरूले पनि बाहिर ल्याउनु भएको थियो यो घटना घटेको छ है भनेर। यो चाहिँ देशभक्तिपूर्ण चाहिँ भाव भएका मिडियाहरू र नेपाली जनताको प्रयत्नको कारणले यिनीहरूको चाहिँ मुखौटा खोल्ने काम भएको छ पछिल्लो समय भएको छ नि त। अब यसलाई कारवाही गरेन भने कारवाही नगरेको भोलिपल्ट के सोच्ने भन्ने कुरो त नेपाली जनताले सोच्छ त्यसोस् त यिनीहरूलाई बाँकी राख्ने छैन।
होइन, तपाईँको चाहिँ सभामुखलाई पनि बलात्कारको आरोपमा जानुभयो, उहाँ चाहिँ 103 दिन त कारागारमै कुर्नु भएको हो। उहाँ चाहिँ पछिल्लो समय त्यहाँबाट चाहिँ नि जुन कारागारले सफाइ के अरे न्यायालयले सफाइ दियो, उहाँ सफाइ लिएर घर फर्किसक्नु भएको छ। यस्तै गोकुल बास्कोटालाई पनि नहोला भन्न सकिन्न। यस्तो भयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
त्यही त मैले भनियो, एकदम सम्भावना छ क्या, मैले अघि नै भनेको छु यिनीहरूलाई
होइन, तपाईँहरू के गर्नुहुन्छ? सम्भावना छ भन्नु त्यो तपाईँले बुझ्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ अब? तपाईँको भूमिका चाहिँ के रहन्छ त्यसपछि?
हाम्रो भूमिका भनेकै के हो भने यिनीहरूलाई छोड्न हुँदैन, जनता एक हुनुपर्छ।
होइन, बोलेर मात्रै साध्य हुन्छ, गर्ने चाहिँ के त?
सुन्नु है त, गर्ने के भनेको, गर्ने त यिनीहरूलाई मैले पछिल्लो समय भनेको छु, देश र जनतालाई घात हुने काम गर्ने व्यक्तिहरूलाई त्यो देश र जनताको घात हुने चाहिँ काम गर्यो भने त तिनीहरूको जिब्रो थुत्दिनुपर्छ र देश र जनताको घात हुने काम गरि नै सक्यो, यस्तो भ्रष्टाचार गर्यो, देशले चाहिँ काम गर्यो, यस्ता गर्नेलाई त मारिदिए हुन्छ भन्ने कुरो हो क्या।
होइन, मार्नलाई त नेपालको संविधान 2072 को के अरे जुन मौलिक हक धारा 16 देखि 46 सम्मको मौलिक हकको जुन 17मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकमा नै मार्ने व्यवस्था छैन भने तपाईँहरूले कसरी मार्ने भन्नुहुन्छ?
मारिदिनु नै पर्छ। त्यो त देशभक्तहरूले हो क्या, जनताले हो बाँच्न पाउने अधिकार भनेको। राष्ट्रघाती गद्दारहरू, तस्करहरू यस्ताले बाँच्न पाउनु हुँदैन क्या समाजमा। यस्ता बाँच्यो भने त त्यो समाजलाई त एकदम सङ्क्रमित बनाइहाल्छ नि। अहिलेको कोरोना भने जस्तो हो यो, यिनीहरू त अहिलेका कोरोना हुन्, नेपाली कोरोना हुन्। यिनीहरूको चाहिँ यिनीहरूलाई बाँच्ने अधिकार दियो, बाँच्न पाउनुपर्छ यिनीहरूले भन्ने हो भने यिनीहरूलाई अर्को एउटा विधि गर्न सकिन्छ। त्यो विधि के हो भन्नुहुन्छ भने अहिले अब नेपालमा चाहिँ एकदम भनौँ न अब यो पर्यटन वर्ष मनाउने भन्ने छ 2020 होइन। यदि अब यसै गर्ने हो भने पनि यी भ्रष्टहरूलाई, यी चाहिँ बदमासहरूलाई चाहिँ हामीले एउटा चाहिँ ठाउँ तोकेर प्रदर्शनी स्थल राख्नुपर्छ र तिमीहरूलाई जे मन लाग्छ त्यही गर है यो भनेर चाहिँ एउटा सिसाको चाहिँ फ्रेममा च्याट्ट यिनीहरूलाई राख्ने, यसको चाहिँ काण्ड यो हो, यसले यो अपराध गरेको हो, त्यसैले अब यसलाई तपाईँको पक्षबाट के गर्दा ठिक होला भनेर अब थुक्ने हो कि गालामा पिट्ने हो कि त्यो गर्न सकियो।
ओ त्यो गर्न चाहिँ कसले सक्छ त? त्यो भनेर हुन्छ, गर्न सक्नु परेन।
गर्नु त ए बाबा तपाईँ हामीले चाह्यो भने किन नसक्नु भने नेपाली जनताले चाह्यो भने अब मैले अघि नै भनिसकेँ 240 वर्षको राजतन्त्र फालो, यिनीहरू त केही पनि होइनन् के, त्यो त आँट्न पर्यो। त्यो नेपाली जनतासँग त्यो क्षमताको विकास गर्नु पर्यो, देशभक्तिको भावना जाग्न पर्यो। जुन दिन देशभक्तिको भावना नेपाली जनता सबैमा जाग्छ नि त्यो दिन यिनीहरूको हैसियत रहँदैन क्या। त्यो अवस्था सिर्जना गर्नतिर हामी लाग्नुपर्छ।
त्यसो भने भर्खरै चाहिँ प्राइम मिनिस्टरज्यूको हिजो मात्रै जन्मदिनको शुभकामना तपाईँ कसरी दिनुहुन्छ?
मैले उहाँलाई जन्मदिनको शुभकामना दिन सक्दिनँ, किनभने उहाँ
किन नदिने? प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना नदिने?
जतिको एउटा खराब व्यक्ति देशको नक्सालाई काटेर धुजा धुजा बनाउन सक्ने, देशको नक्सा भएको केक काटेर बाँड्न सक्ने, त्यो दुस्साहस गर्ने त्यस्ता खराब आचरण भएका व्यक्ति, त्यो एकदम खराब आचरण हो। यो एकदम चाहिँ नेपाली जनताले कहिल्यै कल्पना गर्न नसक्ने यस्ता राष्ट्रघातीलाई शुभकामना दिन सकिँदैन। मैले त भनिआएको पनि छु, यिनको त त्यो केक काट्दा काट्दैको अवस्थामा चाहिँ मुटु फुटेर मर्यो रे भनेर समाचार सुन्न पाएको भए म धेरै खुसी हुन्थेँ, नेपाली जनता पनि खुसी हुनुहुन्थ्यो।
त्यसो भने प्रधानमन्त्रीको मुटु फुटे पनि तपाईँलाई मतलब छैन।
अब त्यो समाचार सुन्न पाए भए म खुसी हुन्थेँ र नेपाली जनता पनि खुसी हुनुहुन्थ्यो। त्यस्तो खाले कुरो हो यो चाहिँ। भन्नु तपाईँ उनको त यो उनको षड्यन्त्र के रहेछ, उनको डिजाइन के रहेछ भन्ने कुरो त छर्लङ्ग देखायो नि त यसले त। नेपालको चाहिँ नक्सा त्यही पनि तपाईँ हेर्नुहोस्, 69 किलो हेलिकप्टरबाट चाहिँ हेलिकप्टर चार्टर गरेर लिएर गएको चाहिँ त्यो केक, त्यसमा चाहिँ हिमाल पहाड तराईलाई चाहिँ प्रष्ट देखिने गरी त्यसलाई फरक फरक रङमा पनि डिजाइन गरिएको छ। त्यो डिजाइन गर्ने को हो? त्यो कुख्यात त्यो चाहिँ त्यसलाई त के भन्नु, नेपाली समाजमा त त्यो जतिको कुलङ्गार त अरू हुन सक्दैन। आफ्नै आमालाई चाहिँ कट कट टुक्रा टुक्रा गरेर काटेर त्यसको चाहिँ मासु छरिपिट्टी पार्ने, बाँडेर चाहिँ खाने सबैजना मिलेर, अनि आफ्ना चाहिँ परचक्रीहरूलाई खुसी पार्ने भनेको त्यो पात्र कस्तो हुन्छ भन्नु त, त्यसलाई कस्तो रूपमा लिने, के भनेर चाहिँ त्यसलाई गाली गर्ने? म त गालीको शब्द पनि पो भेट्न छोडेको छु अहिले त। यिनीहरूको हेर्नु त कस्तो छ, एउटा व्यक्तिलाई आफ्नो देशप्रतिको माया ममता के हुन्छ, त्यो माया ममतातिर यिनीहरू किन नलागेका? अनि यस्तो व्यक्ति प्रधानमन्त्री भयो भने अनि हामी भन्दैछौँ नेपालको चाहिँ सिमाना चाहिँ मिचिएको छ होइन, नेपालको चाहिँ सिमाना लुटिएको छ भनेका छौँ। नोभेम्बर 2, 2019 त त्यो चाहिँ अर्को दुष्ट छिमेकी भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी जस्ता चाहिँ भूभाग जो 372 वर्ग किलोमिटरभन्दा बढी छ, त्यो भूभाग समेटेर चाहिँ नक्सा सार्वजनिक गरिसक्यो। यो कुटनीतिक चाहिँ पहल गरेका छौँ हामी भनेर भन्दै थियो, तर यसको चाहिँ त्यो कुटनीतिक पहलको चाहिँ अन्तर्य के रहेछ भन्ने कुरो हिजो चाहिँ त्यो केक काण्डपछि चाहिँ छर्लङ्ग भएको छ। यसलाई यो ओली सरकारलाई नेपाली जनताले सक्छन्, त्यहाँभित्रका चाहिँ देशभक्त चाहिँ सांसद र नेता कार्यकर्ताहरूले अब यसलाई चाहिँ दुधबाट चाहिँ झिँगा फालिदिएको जसरी चाहिँ फालिदिनुपर्छ, होइन भने नेपाली जनताले अब यसलाई लछारेर चाहिँ अब सडकमा ल्याएर यसै गरी जसरी केक काटेको छ यो मान्छेले त्यसै गरी यसलाई टुक्रा टुक्रा पार्नुपर्छ र यसको अस्तु नै नेपालमा राख्न नदिने गरी यसलाई चाहिँ धपाउनु पर्ने हुन्छ। यस्तो पाखण्डपूर्ण काम यो मान्छेले गरेको छ। र अर्को कुरो तपाईँलाई म भन्छु, यिनीहरूको अर्को डिजाइन थियो नेपाललाई चाहिँ अमेरिकी सेनाहरू चाहिँ भित्र्याउने नेपालमा एमसिसी मार्फत। अमेरिकाले देखेको भनेको के हो त भन्दा नेपालको मुस्ताङमा रहेको त्यो 20 करोड अमेरिकी डलर प्रति केजी अन्तर्राष्ट्रिय मूल्य भएको युरेनियममा उनीहरूको आँखा हो। र अर्को त्यही चाहिँ युरेनियम चाहिँ प्रशोधन गर्न र त्यसलाई चाहिँ रोक्न कुनै शक्तिहरू चाहिँ तयार भए अथवा आए भने त्यसलाई चाहिँ सामना गर्नको लागि आफ्नो चाहिँ एकदम पछिल्लो समयको अन्तर्राष्ट्रिय प्रतिस्पर्धी उसको जो आफ्नो ठ्याक्कै प्रतिस्पर्धी त्यसलाई चाहिँ छिन्नभिन्न पार्न, टुक्रा टुक्रा पार्नलाई उसले नेपाललाई चाहिँ एउटा ककपिटको रूपमा प्रयोग गर्न खोजेको छ। र त्यही दुराशयपूर्ण चाहिँ एउटा चाहिँ प्रस्ताव उसले नेपालमा छिरायो एमसिसी नामबाट, एमसिसी सम्झौता गरेर। त्यो एमसिसी सम्झौतामा प्रयोग गरिएका धारा, दफा र शब्दहरू यति राष्ट्रघात गर्ने खाले छन् कि त्यो तपाईँ हामीले अहिले सुन्दासम्म पनि हाम्रो चाहिँ कान एकछिन बन्द होला जस्तो जिउ सिरिङ्ग भएर आउँछ। ए यो नगर न राष्ट्रघात, यो छोडिदेऊ, यो खारेज गरिदेऊ, यो चाहिँदैन। नेपाली जनता आफ्नै श्रमले चाहिँ बाँच्छ, विश्वमा आफ्नो श्रमले बाँचेर चाहिँ स्वाभिमानी नेपालीको परिचय दिएको नेपाली जनता हो। यो मागेर चाहिँ खाने प्रवृत्ति छोडिदेऊ न, कोहीसँग पनि नमाग भनेर हामीले पटक पटक भन्यो, यो सुन्दैन होइन। यसले जम्मा 50 करोड अमेरिकी डलर नामको एउटा चाहिँ अनुदान सहयोगको नाममा चाहिँ नेपालमा अमेरिकीहरूलाई छिराउने र नेपाललाई चाहिँ सिरियाको अवस्थामा, नेपाललाई चाहिँ इराकको अवस्थामा, अफगानिस्तानको अवस्थामा पुर्याउने खाले चाहिँ दुस्साहसपूर्ण चाहिँ गतिविधिलाई साथ दिने गरी यो ओली त एक दुई दिन अलि अघिसम्म भनेको थियो नि त, यो त जसरी नै पास हुन्छ भनेर, कार्यदल बनाइसकेपछि पनि यो भनिरहेको थियो यो जसरी नै पास हुन्छ भनेर। धन्न अस्ति दिन बैठक बसेर अब यसमा फेरि थप छलफल गर्ने र केही मुद्दामा संशोधन गर्ने भनेरसम्म यो जान लत्रेर जान बाध्य भएको छ। र त्यही पछिल्लो प्रकरण त हिजो गएर त्यो नेपालको नक्सा भएको चाहिँ केक काटिसकेपछि त यसको असली चाहिँ रूप छर्लङ्ग भएको छ। अब त्यहाँभित्र त्यो पार्टीभित्रका नेता कार्यकर्ताले पनि यो कुरो बुझ्नुपर्छ र बाहिर रहनुभएका चाहिँ सम्पूर्ण चाहिँ आम नेपाली चाहिँ देशभक्त नेपालीहरूले पनि यो बुझ्नुपर्छ। र अब यसलाई नेपालको सत्ता सञ्चालन गर्ने कुनै पनि अधिकार छैन। यत्तिका राष्ट्रघाती मान्छे त अहिलेसम्म अँध्यारोमा बसेर खेल्ने त्यस्ता दुच्छर त्यो चाहिँ राष्ट्रघातीहरू पनि थिएनन्। यो जतिको त यो देखादेखि यसले चाहिँ ठुलो राष्ट्रघात गरेको छ।
त्यसो भने प्रधानमन्त्रीले राष्ट्रघात गरेकै हो, तपाईँ पुष्टि गर्न सक्नुहुन्छ। अब ठ्याक्कै कम्युनिस्टको दुई तिहाईको बहुमतको सरकार पनि ढाल्नुपर्छ, सक्नुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ। प्रमुख प्रतिपक्षी दलले पनि भूमिका खेल्न सकेन, त्यसमा पनि तपाईँहरूको आक्रोश छ। अब यो देशमा कसको चाहिँ जुन खालको छ नि, कसले चाहिँ एउटा जनतालाई विश्वास दिलाउन सक्छ भन्ने तपाईँलाई के लाग्छ?
जनतालाई कसले विश्वास दिलाउने भन्ने होइन क्या, जनता नै अब विश्वस्त हुनु पर्यो कि हामीले कस्तो खाले नेतृत्व विकास गर्ने भनेर। म यो कुरो भनिरहेको छु कि अब जनताले नै बुझ्नु पर्यो हामीलाई यस्तो खाले चाहिँ अब नेतृत्व चाहिन्छ भनेर। यहाँभन्दा अगाडि चाहिँ कोही गयो ठेक्का लिएर गयो, कोही पैसो बाँड्ने भए, कोही रक्सी बाँड्ने भए, दारू र भारूमा चाहिँ यिनीहरूले मत किनेर मत लुटेर यिनीहरू जितेर आएर लोकतन्त्रको चाहिँ नक्कली अभ्यास गरे। तपाईँ हामीले देख्छौँ देशमा चाहिँ अहिले तपाईँले एकछिन अगाडि पनि भन्नुभयो दुई तिहाईको चाहिँ कम्युनिस्ट सरकार छ भनेर, यो सरकार दुई तिहाईको छैन। अब त्यो उपेन्द्र यादव भन्नेले छोडेर गइसकेपछि यो सरकार भनेको दुई तिहाईको होइन, तर सहज बहुमत चाहिँ योसँग छ होइन। यो चाहिँ सहज बहुमत भएको सरकार चाहिँ हो, तर यो दुई तिहाईको होइन। र फेरि कम्युनिस्ट सरकार भन्नुभयो, यो कम्युनिस्ट सरकार होइन, यो कम्युनिस्ट नामधारी सरकार मात्रै हो। त्यहाँका चाहिँ कम्युनिस्ट नेता कार्यकर्ता चाहिँ अहिले रोएर बस्नुभएको छ। त्यो समयमा त्यो चाहिँ भनौँ न काँचो सखरखण्ड खाएर हुन्छ कि काँचो मुला टिपेर खाएर हुन्छ कि गोजीमा चाहिँ सातु बोकेर, गोजीमा चाहिँ मकै बोकेर, भटमास खट्टे बोकेर कति रात चाहिँ भोकै सुतेर, कति रात चाहिँ भोकै हिँडेर विभिन्न चाहिँ किसिमले त्यति बेलाको सत्ताधारीहरूको चाहिँ बर्बर यातना सहेर हिँडेर बसेका इमान्दार कार्यकर्ताहरू रुनु भएको छ यो सरकारको गतिविधि देखेर। कम्युनिस्ट सरकार यस्तो हुन्छ, कम्युनिस्ट सरकार भएको बेलामा मजदुरले दुःख पाउँछ, कम्युनिस्ट सरकार भएको बेलामा जनताले दुःख पाउँछ कहीँ, कम्युनिस्ट सरकार भएको बेलामा किसान एउटा चाहिँ अब उखु किसान होइन, सामान्य चाहिँ स्रोतले गुजारा गर्नुपर्ने चाहिँ उखु किसानले दुःख पाउनुपर्छ। ल हेर्नुहोस् त त्यहाँ माघको जाडोमा चाहिँ किसानहरू आएर कति धर्ना गरेर चाहिँ माग गर्नु पर्यो आफ्नो चाहिँ पैसो लिनको लागि। 4-4 वर्षसम्म चाहिँ आफ्नो चाहिँ उखुको चाहिँ मूल्य पाउनु भएको छैन किसानहरूले। त्यसरी किसानहरू प्रताडित हुनुहुन्छ। सरकारले दिनुपर्ने 1 अर्ब 32 करोड रुपियाँ चाहिँ अनुदान दिनुपर्ने जति उखु किसानहरूलाई 4-4 वर्षसम्म त्यो अनुदान नदिकन चाहिँ रोकेर राखेको छ।
त्यसो भने जाँदा जाँदै अब यो नेपाल सरकारलाई चाहिँ तपाईँको दुई पोइन्ट सुझाव के रहन्छ?
यस्तो चाहिँ अपराध हेर्नु, यो नेपाल सरकारलाई त अब 2 पोइन्ट जवाब भन्ने कुरै रहेन। त्यहाँभित्र रहेका चाहिँ इमान्दार नेता कार्यकर्ता साथीहरूले, सांसदहरूले अब यसलाई गलत ल्याउनुपर्छ, यसलाई तत्काल बिदा गर्नुपर्छ र नयाँ खाले चाहिँ परिस्थिति निर्माण गरेर जानुपर्छ। आफू कम्युनिस्ट पार्टी भएको नाताले र कम्युनिस्ट पार्टीको चाहिँ सत्ता सञ्चालन गर्नुपर्छ अथवा कम्युनिस्टहरूको चाहिँ अहिले बहुमतको चाहिँ संसद छ भनेर पुष्टि गर्ने हो भने हामीले त्यही अनुसारको चाहिँ काम गरेको देख्न पाउनुपर्छ नेपाली जनताले। नेपाली जनताले देख्ने भनेको कम्युनिस्टहरू भनेको देशप्रति सधैँ चाहिँ सजग रहन्छन्, देशको सार्वभौम सत्ता, देशको चाहिँ अस्मिताको चाहिँ रक्षाको लागि आफ्नो जीवन बलिदान गर्न तयार छन्, जनताको हित रक्षाको लागि जेसुकै गर्न तयार छन् र खुसहाल चाहिँ एउटा चाहिँ परिस्थिति निर्माण गर्नलाई कम्युनिस्टहरू तयार छन् भन्ने कुराको पुष्टि यिनीहरूले गर्नुपर्छ। अब गर्न सक्नु भएन, त्यहाँभित्र रहेका चाहिँ देशभक्त ती इमान्दार नेता कार्यकर्ताहरू पनि कमजोर भएको स्थिति हो भने अब जनतासँग चाहिँ एकाकार गर्न उहाँहरू आउनुपर्छ। हामी पनि उहाँहरूलाई साथ दिन तयार छौँ, उहाँहरूले हामीलाई साथ दिनुपर्छ। यो सरकारलाई फाल्नै पर्छ। यति नै यसलाई फाल्नु नै सबैभन्दा अन्त्य विकल्प हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।